ल नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा त अब धेरैचोटि मैले भनिसकेँ, नेपाली समाजमा बदलाव छैन, फलस्वरूप हामीले सुशासन पाउन सकेनौँ, समृद्धि पाउन सकेनौँ, शिक्षा पाउन सकेनौँ, स्वास्थ्य पाउन सकेनौँ। अहिले हेर्दाखेरि त अनुशासन पनि हामीले निर्माण गर्न सके जस्तो लाग्दैन मलाई। अब जताततै अस्तव्यस्तता, अराजकता। अहिले जुन नयाँ सरकार आइराखेको छ, नयाँ सरकार आइसकेपछि कतिपय कामहरूमा द्रुतता आएको भन्ने कुराहरू छन्। अचम्म लाग्छ, सानातिना कामहरू पनि तिनीहरूले त्यसरी कसरी रोकेर राख्न सके, एक खालको राष्ट्रिय अपराध जस्तो पनि लाग्छ। अब घर घरमा पासपोर्ट आउन थाल्यो भन्छन्, लाइसेन्स 24 घन्टा बन्न थाल्यो भन्छन्, जुन चाहिँ हिजो 3 वर्ष लाग्छ भन्थे। यस्तो हास्यास्पद स्थितिले के देखाउँछ भने हाम्रो प्रशासनिक बन्दोबस्तमा पनि त्यस्तो रूपान्तरण छैन। जीवन, राष्ट्रिय जीवनका अरू सबै जस्तो भागमा, विद्यालयमा गयो, विश्वविद्यालयमा गयो, बाटाघाटामा गाडी चल्ने यात्रु ड्राइभर सबैतिर जुन किसिमको देखिन्छ एकदम टिठ लाग्दो लाग्छ। यो अवस्था किन भयो होला भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण राखिएको छ। त्यो अनुसार चाहिँ पाहुनाहरू जोडिन्छन्। यसपटक मैले फेरि अब कूटनीतिक जीवनमा आफ्नो अनुभव प्राप्त गर्नुभएका राजाराम बर्तौला, उहाँले धेरै किताबहरू पनि लेख्नुभएको, तीमध्ये कैयौँ साहित्यिक सिर्जना भएको हुनाले म साहित्यको अनुरागीको रूपमा उहाँका ती कृतिहरू प्राय मैले हेर्ने पढ्ने मौका पनि पाएको। 4वटा किताबहरूको सूची त यहीँ छ र आज एउटा किताब उहाँको हिमालयन ट्राजेक्टरी भन्ने किताब चाहिँ compilation of short essays on Nepal's foreign policy, foreign affairs, यो किताब उहाँको आज मात्रै विमोचन भएको छ। यसलाई एउटा मौका पारेर किन उहाँको अनुभव पनि हाम्रा दर्शक श्रोता माझ नपस्कौँ भन्ने हिसाबले पाहुना बनाएको छु। सर्वप्रथम राजारामजीलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
नमस्कार सर।
अब छोटकरीमा तपाईँले यो भनिदिनुहोस् कि तपाईँको यहाँसम्मको ब्याकग्राउन्ड कस्तो थियो, कहाँसम्म थियो, कसरी थियो यो?
म नेपाल सरकारको सेवा प्रवेश गरेको त एउटा लेखापाल भएर प्रवेश गरे हो।
ए अँ,
त्यसपछि लेखापालमा पनि लामै समय सर्भ गरेँ मैले।
कुन मन्त्रालयमा?
मन्त्रालय त लेखापाल हुँदा धेरै मन्त्रालय जानु पर्यो।
अँ अँ
म जिल्लाहरूमा पनि गएँ होइन, मैले जस्तो कालीकोट, जुम्ला जस्तो दुर्गम जिल्लाहरूमा पनि लामै समय सर्भ गरेँ त्यतिखेर।
ए अँ ए अँ अँ
त्यसपछि वाणिज्य मन्त्रालयमा पनि सर्भ गरेँ एज एन एकाउन्टेन्ट, अनि वन मन्त्रालयमा पनि सर्भ गरेँ। वन मन्त्रालयमा चाहिँ कम्युनिटी फरेस्ट्रीको फरेन कन्ट्रिब्युसन त्यो एडको चाहिँ सेन्ट्रल एकाउन्ट हेर्थेँ मैले राख्ने, त्यो हेर्थेँ। त्यही समयमा एराउन्ड त्यही बेलामा होला मैले फरेन सर्भिसमा पास गरेँ, मैले शाखा अधिकृतमा पास गरेँ।
ए शाखा अधिकृतमा। अँ
अनि त्यसपछि डिप्लोमेटिक सर्भिस कन्टिन्यू भयो मेरो, र म रिटायरमेन्ट पनि त्यसैबाट भएँ।
अँ कुन पोस्टमा रिटायर हुनुभयो?
म अन्डर सेक्रेटरीबाट रिटायरमेन्ट भएँ होइन, किनभने मैले अलिकति लामो समय यता बिताएँ नि मैले, म लेटली प्रवेश गरेँ र त्यो कारण त्यो हो।
अँ यता बिताउनु भयो। अँ अँ त्यहाँबाट त राजदूतसम्म उकाल्ने चलन छ भन्छन् नि त्यो।
राजदूत उकाल्ने चलन छ, राजदूत उकाल्छन् पनि, तर अब त्यसको लागि चाहिँ सबै कुरो मिल्नुपर्छ होइन, सबै तारतम्यहरू मिल्नुपर्छ।
अँ सहज तरिकाले हुँदैन त्यस्तो?
सहज तरिकाले कसैलाई हुन्छ कसैलाई हुँदैन, किनभने यो कुटनीति भनेकै कुटनीतिभित्र पनि कुटनीति हुन्छ होइन, त्यो चलिहाल्छ।
कस्तालाई चाहिँ हुँदैन फेरि?
तपाईँले फरेन सर्भिसमा हेर्नुभयो भनेदेखि केही मान्छेहरू राजदूत नभइकन घर बिदामा बस्नुपर्ने बसेकाहरू छन् है, छन्।
अँ
अब म त त्यो अन्डर सेक्रेटरी पनि लामो सर्भ गरेर प्रमोसन हुने बेलामा रिटायरमेन्ट भएको हुनाले सम्भवतः मेरो पुग्दैन थियो होइन। भइहाल्यो भए सायद एक वर्ष लामो सर्भिस भए भए प्रमोसन हुन्थेँ र मेरो पनि हुन्थ्यो होइन, किन मेरो साथीहरू भए। तर मेरै ब्याचमेटहरू 4-5 जनाको हुन सकेन, उहाँहरू इभन प्रमोट भएर पनि सकेन। त्यस्तो हुन्छ, सबैको हुँदैनन्, कोही अनलक्की पनि हुन्छन्।
जस्तो मैले सुनेको सामान्यतया एकचोटि जिउँ भन्ने हिसाब किताब हुन्छ अरे भन्ने सुन्थेँ म।
सामान्यतया एकचोटि दिउँ भन्ने कुनै कुनै अवस्थामा हुन्छ, धेरै अवस्थामा हुँदैन, धेरै अवस्थामा हुँदैन।
ए
सिनियर हेर्नुहोस्, अब एकदमै अब मन्त्रालयमा बसेर निकै राम्रो सो अफ गरेकाहरू पनि राजदूत हुन सकेनन्। जस्तै माधव श्रेष्ठ हुन सक्नु भएन, गोपाल थापा हुन सक्नु भएन, अब यो लाकोल भन्ने हुनुहुन्थ्यो उहाँ हुन सक्नु भएन, पन्त भन्ने एकजना सर हुनुहुन्थ्यो नारायणदेव पन्त, उहाँ हुन सक्नु, यस्ता धेरै व्यक्तित्वहरू छन्। उहाँहरू चाहिँ कहिलेकाहीँ कोप भाजन परेर नभएको अवस्था छ, कोही आफ्नै टाइमिङ नमिलेर होइन, त्यस्तै छ, त्यस्तै हुन्छ, सबैजना भाग्यमानी हुँदैन।
जस्तो विदेशमा चाहिँ कहाँ कहाँसम्म तपाईँ कुन कुनमा गर्नुभएको थियो?
विदेश मैले बङ्गलादेश गरेँ, कतार गरेँ, चाइना गरेँ, अनि साउथ कोरिया गरेँ, चारवटा कन्ट्रीहरूमा गरेँ। र मै एउटा यस्तो मान्छे हुँ, युरोप र अमेरिका पोस्टिङ मैले पाउन सकिनँ, पाइनँ।
बङ्गलादेश, कतार,
सबै एसियन कन्ट्रिजहरू मात्रै भयो मेरो, चारवटा कन्ट्रिजहरू, बङ्गलादेश, कतार, चाइना र चाहिँ साउथ कोरिया।
त्यो चाहिँ काउन्सिलरको पोस्ट हुन्छ कि के हुन्छ त्यो?
काउन्सिलर पोस्ट हुन्छ। म सेकेन्ड सेक्रेटरीबाट सुरु गरेको, फर्स्ट सेक्रेटरी, काउन्सिलर हुँदा हुँदै अब त्यो मिसनमा सेकेन्ड म्यान भइयो होइन। कोरियामा कार्यवाहक राजदूत पनि भएँ, धेरै समय चलाएँ मैले कार्यवाहक राजदूत भएर साउथ कोरियामा।
साउथमा।
अनि पछि म लास्टमा डेपुटी चिफ अफ प्रोटोकल भएर मन्त्रालयमा सर्भ गरेँ, अनि त्यसपछि म रिटायरमेन्ट भएँ।
जस्तो यो राजदूतहरूको जुन स्ट्याटिफिकेसन हुन्छ नि, त्यो कति के के हुन्छ त्यो?
हुन्छ। अब राजदूतहरूलाई एउटा मन्त्री सरको मान्ने भन्ने छ, अरू चाहिँ विशिष्ट श्रेणी सरको दर्जा दिने भन्ने छ होइन। दिँदाखेरि त्यो कन्ट्री हेरेर प्राय अमेरिकामा, भारतमा, बेलायतमा, अब त्यो कन्ट्रिजहरूमा, चाइनामा मिनिस्टेरियल ऱ्याङ्क बराबर सबैले पाउँदैन, तर कसै कसैलाई त्यो ऱ्याङ्क दिएर पठाएको हुन्छ होइन। तर त्यो एक्सप्लिसिटली भने हुँदैन, तपाईँलाई मिनिस्टेरियल ऱ्याङ्क बराबरको राजदूत भने हुँदैन। राजदूत भने अल राजदूत, सबै राजदूतहरू प्लेनी एक्स्ट्राअर्डिनरी एन्ड प्लेनिपोटेन्सियरी हो, सबै त्यो बराबरै उसको चाहिँ प्रोटोकल हो। तर तलब भत्ता पनि सेमै हो, तलबमा चाहिँ अलिकति फरक हुन्छ। एउटा मन्त्री सरको भनेर मन्त्री सरको तलब दिएको हुन्छ, अर्कोलाई चाहिँ विशेष श्रेणी सर सचिव सरको तलब दिएको हुन्छ। अनि सहसचिवबाट गएको छ भने सहसचिव सरकै तलब दिएको हुन्छ।
जस्तो तलब पनि कन्ट्री वाइज हुन्छ कि कसरी दिएको हुन्छ?
तलब त एउटै हो जहाँ गए पनि,
हो र बङ्गलादेश र अमेरिका एउटै हो त?
जम्मा तलब जहाँ गए पनि एउटै हो, तलबमा केही पनि फरक पर्दैन। अनि भत्तामा फरक पर्छ, तर भत्ता पनि नेपाल सरकारले उपलब्ध गराउने भत्ता एकदम मिनिमल, सर्भाइभलको लागि मात्र ठिक हुने गरी दिएको अवस्था छ। अरू मुलुकको तुलनामा वा भन्ने खालको चाहिँ छैन, तर छि भन्ने खालको पनि छैन है। खाना त्यहाँ बस्न, आफ्नो इज्जत मान प्रतिष्ठामा बस्न पुग्ने नै भत्ता दिएको छ। र कसै कसैले अलिअलि त्यसबाट बचाउन पनि सक्छन् होइन, नबचाउन पनि सक्छन्। कतिपय एम्बेसडरहरू ऋण लागेर फर्किया पनि छन्, हुन्छ त्यस्तो, किन इज्जत धान्ने हुन्छ, अलिकति अब सो अफ गर्नुपर्ने हुन्छ, कोही कोही गर्नुपर्ने हुन्छ। अब फेरि कोही कोही ठाउँ कस्तो हुन्छ भने र धेरै फ्लो हुन्छ यहाँबाट पाहुनाहरू, अनि उनीहरूलाई पाल्दैमा पाल्दैमा राजदूत हैरान हुन्छ, उसको चाहिँ तालुको रौँ खुइलिन्छ। जब फेरि कतिपय अवस्थामा त अब ड्रिङ्क्सहरू आउने बेलामा एक दुई बोतल हालिदिएर पनि पठाउनु पर्ने हुन्छ, उपहार एक दुईवटा दिएर पनि पठाउनु पर्ने व्यक्तिहरू हुन्छन् है। राजदूतको अवस्था चाहिँ अब त्यो यहाँ देख्दाखेरि चाहिँ उसको इज्जत खातिर गएको हुन्छ, यहाँ मान्छेहरूलाई पैसा खातिर पैसा कमाउनु गयो भनेर हुन्छ होइन, तर खासमा उसको इज्जत मात्रै, प्रतिष्ठा मात्रै हो। पैसाको हिसाबले राजदूत त्यति लाभदायक पद होइन।
होइन, यो जम्मैले यस्तो गुनासो गर्थे, यो हदमा प्रेसर दिने त अनि ठुल्ठुला हाकिमहरूले गर्ने त होला, यो मन्त्रीहरू, नेताहरू।
अब हजुरलाई प्रश्न सोधे हुनाले प्रश्नको जवाफ दिनै पऱ्यो मैले होइन। जस्तो थाइल्यान्ड, जस्तो दिल्ली, जस्तो बेजिङ, जस्तो न्युयोर्क, यो चारवटा डेस्टिनेसन लिउँ न। न्युयोर्कमा पनि अब त्यो युएनजिएको बेलामा धेरै मान्छेहरू जान्, धेरैको एक्सपेक्टेसन यहाँबाट दिएको पैसाले होटलमा बस्नु पुग्दैन कि होटल $250, $300 त्यस्तो पर नाइट हुन्छ होटल।
अब यहाँ हाम्रो मान्छेहरूलाई दिएको हुन्छ $150 $200 जम्मा पर ड्याम होइन। अनि कोही आफन्तकाहरूमा गएर बस्ने ओर्ने त्यस्तो हुन्छ कि। अनि महिना दिन युएनजिएमा भाग लिँदाखेरि उहाँहरूले अवश्य कर्मचारीहरूलाई त्यहाँ प्रेसर परिहाल्छ, सकेसम्म एडजस्ट गरेर राख्नु पऱ्यो होइन। अनि बेला बेलामा भ्रमणमा जानेहरू सबै त्यहीँ फेरि चाहिँ अलिकति मलाई मद्दत गर्दै हुन्थ्यो भने आश लिएर गएको हुन्छ, त्यो पनि पुरा गर्नु पऱ्यो। दिल्लीमा म्याक्सिमम् उपचारको लागि नेताहरू गएको एउटा पार्टीको मात्र हुन्छन् र मेजर पार्टीको सबै दिल्लीमा त एभ्रिडे 10-20 जना मान्छे पुगिरहेको हुन्छन्, त्यहाँ दूतावासले खातिरदारी गर्नु पऱ्यो।
हामीलाई त फेरि दूतावासमा पस्न पनि दिँदैन त, अनि कसलाई चाहिँ त्यसरी गर्छ त फेरि?
यहाँबाट भनेर मन्त्रीलाई भनेर गएको हुन्छन् होइन, लगाएर गएको हुन्छन्, फोर्स लगाएर गएको हुन्छन्, पावर लगाएर गएको हुन्छन्। कतिकोमा अब हस्पिटलमा दौडधुप गरिदिनु पऱ्यो, त्यहाँ दुईजना मान्छे त ड्युटी छ हस्पिटल, फुर्सदै हुँदैन दिल्लीमा हस्पिटल जाने आउने गर्नेमा, सबको चाकरी गर्दैमा बित्छ दिन, नगरेको सुख छैन।
एकचोटि म थाइल्यान्डमा उपचार के राम्रो रमाइलो त्यहाँ।
थाइल्यान्ड जस्तै छ। उपचार राम्रो रमाइलो कुरो त आफ्नो हो, बेलुका होटल छिरेपछि निक्लन्छन्, त्यो मतलब कुरो भएन होइन। रात परिन्जेल डे लाइटमा कोही पनि सबै जेन्टलम्यान हुन्छ, त्यो कुरै छैन। त्यसपछि अब नाइटफल भएपछि अब आफ्नो डेरामा आफ्नो कुटीभित्र गइसकेपछि जहाँसुकै जाउँ त्यो हाम्रो सरकारको कुरो पनि भएन है। अब आफ्नो इच्छा अनुसार जान्छ, कोही बारमा जान्छन्, कोही मसाजमा जान्छन्, जाने नि, त्यो त आफ्नो इन्ट्रेस्टको कुरा हो, त्यो कुनै ठुलो कुरो भएन है।
होइन, मेरो भनाइ मतलब भिड लाग्ने चाहिँ त्यस
भिड लाग्ने उपचारको लागि जाने हुन्छन्, एपोइन्टमेन्ट मिलाइदेऊ, लगिदेऊ, एकोमोडेसन खोजिदेऊ होइन। अनि केही सिप नलागेदेखि आफ्नै क्वार्टरमा ल्याएर भने नि राखिदेऊ, त्यहीँ राखिदियो हुन्थ्यो भने सबैको एउटै अवस्था हुँदैन होइन। 15 दिन पाल, महिना दिन पाल, एउटा पठाऊ फेरि अर्को आइपुग्छ होइन। एउटा पार्टीको हुन्छ, अर्को पार्टीको हुन्छ, मेजर पार्टीको हुन्छ, अनि सिटिङ गभर्मेन्टको मान्छेहरू गएको हुन्छन्, सचिवहरू गएको हुन्छन्, मन्त्रीहरू गएको हुन्छन् होइन। विभिन्न न्याय सेवाका हुन्छन्, अब पार्लियामेन्टका मान्छेहरू गइरहेका हुन्छन्, विभिन्न तरिकाका हुन्छन्। डिप्लोमेसी भनेको कुनै एउटासँग मात्र रिलेसन राख्ने त होइन होइन। अनि उता अब पब्लिक रिलेसनका एनजिओहरूका पनि ठुल्ठुला मान्छे चाहिँ सिभिक अर्गनाइजेसनहरूबाट गएका हुन्छन्, उनीहरूको पनि रोल हुन्छ नि त दुई मुलुक बिच रिलेसन गर्ने, उनीहरूलाई पनि सपोर्ट गरिदिनु पऱ्यो होइन। एकदमै त्यो ड्युटी अब सबै मिसनमा बराबर काम छ त्यो होइन होइन। काहीँ अब एकदमै मान्छे थोरै पुग्छन्, म्यानमारमा थोरै पुग्छन् मान्छे होइन, साउथ अफ्रिकामा थोरै पुग्छन् मान्छे, ब्राजिलमै पनि मान्छे थोरै पुग्छन्। तर यसको अर्थ काम सानो भन्ने हुँदैन, उनीहरूसँग धेरै काम हुन्छ। किनभने जहाँ मिसन धेरै हुन्छ, अब ब्राजिलमा धेरै मिसनहरू छ, अनि उनीहरूको केही न केही काम परिरहेको हुन्छ, त्यो गर्नै पर्यो। अनि अब फेरि दूतावास भने यस्तो ठाउँ हो, यहाँ 16वटा 17, 18, 20, 25वटा मन्त्रालयलाई काम डिभाइडेड गरेको हुन्छ होइन। अथवा जिल्लामा 200वटा कार्यालय हुन्छन्, 100वटा कार्यालयहरू हुन्छन् विभिन्न कामहरू गर्नलाई राखेको। त्यो जम्मैको काम चाहिँ त्यहाँ त्यो एउटा दूतावासले गर्नुपर्छ। कसलाई के परिआउँछ थाहा हुँदैन। त्यो सबैको कन्सुलर भन्ने बित्तिकै, कन्सुलर सर्भिस भन्ने बित्तिकै सबै कुरो पर्छ। नेपालीलाई परेको समस्या मर्का इमिग्रेसनदेखि लिएर गएर उसको बेखर्ची हुनेदेखि लिएर गएर कुटपिट, अब भोको बस्नेदेखि लिएर गएर कोही व्यापारी होला उसको ट्याक्सको समस्या होला अथवा उसको यावत समस्याहरू जम्मै आएर कहाँ ठोकिन्छ भन्दा मिसनमा ठोकिन्छ। अनि उसले त्यो त हेर्नु पऱ्यो, नाइ भन्न सक्दैन, किनभने आफ्नो नागरिकको हक हित प्रोटेक्ट गर्न भनेर गएर बसेको हो। त्यस कारण अब यसो हेर्दाखेरि के काम छ र काम बसेको छ भने कामै हुँदैन। हजुरलाई मेरो कुराले म राति 2 बजी पनि गाडी लिएर बाहिर निक्लन्थेँ, मान्छे तयार भएर चाहिँ म मर्छु, मलाई चाहिँ रेस्क्यु नगर्ने हो भनेर फोन आउँछ। अब के गर्नुहुन्छ तपाईँ? त्यो भोलि के भयो भने त्यसको त तपाईँ त गिल्टी फिल गर्नुहुन्न, राति नै निक्लिनु पऱ्यो। यो खाडी मुलुकहरूमा अहिलेको प्रचण्ड गर्मी यस्तो छ होइन, 50 डिग्री सेल्सियस टेम्परेचरमा काम गरेर आउँछ, फ्यात्त फ्यात्त चरा खस्छ।
है।
त्यस्तोमा नेपालीहरूले स्ट्रिटमा काम गरेर आउँछन् होइन, उनीहरू डिहाइड्रेट भएर फ्याङ्ग बेहोस हुन्छन्।
यस्तो समस्या पर्छ कि ल त्यहाँ चाहिँ यस्तो पऱ्यो भनेर भने हुन्छ। तपाईँ त एम्बेसीमा एसीभित्र हुनुहुन्छ, बिचरा त्यो त घाममा काम गरिरहेछ होइन, कुद्नु पऱ्यो नि तपाईँ। यो यहाँबाट सोचे जस्तो छैन मिसनको काम। अनि अलिकति पैसा दिएको छ होइन, भत्ता हुन दिया हुन्छ, त्यो भत्ता देखा हुन्छ मान्छेले जम्मैले, उसले उसको त्यहाँ कामको त्यो देखा हुँदैन। धेरै कठिन छ काम गर्न।
जस्तो अहिले चाहिँ म के सुन्छु भने नेपाली कुटनीतिकहरूको इमेज जो हो नि त्यो एकदमै खस्किँदो भन्छन् नि, तपाईँको अनुभव के छ?
मेरो अनुभव पनि छ त्यस्तो।
कस्तो छ त्यस्तो भन्नु त?
अब के हुन्छ भने डिप्लोमेसी भनेकै नेसनल इमेजलाई बाहिर देखाउने हो तपाईँले होइन, यो फेस देखाउने हो नि बाहिर होइन। तपाईँ जति राम्रो फेस बाहिर देखाउन सक्नुहुन्छ त्यति नेसनल इमेज इन्हान्स हुन्छ होइन, त्यो हुन्छ। अब त्यो चाहिँ यस्तो छ, हामीले कस्तो इन्भोयहरू पठाएको छौँ त्यसमा डिपेन्ड गर्छ। हेर्नुहोस्, इन्भोय पिकअप गरेर पठाउने, बोल्दाखेरि राम्रोसँग बोल्न पनि सक्दैन होइन, कम्युनिकेट गर्न सक्दैन, अनि कुनै सर्टेन विषयमा विषयगत दक्षता पनि छैन, अनि उसको काउन्टर पार्टले फर्स्ट कुराकानीमै उसलाई मेजर गरिहाल्छ यसको लेभल कति छ भनेर होइन। तपाईँ त बोल्ने बित्तिकै सास गनाउँछ नि मान्छेलाई होइन, गनाउँछ नि, तपाईँ बोलिसकेपछि त उसको सास त ठोकिन्छ नि, थाहा पाइहाल्छ उसले त, यसो तौलिन्छ, अनि उसले तलदेखि माथिसम्म हेर्छ, अनि उसको प्रोफाइल हेर्छ, ब्याकग्राउन्ड हेर्छ होइन। पहिला त ब्याकग्राउन्ड हेरेर नै उसलाई चाहिँ ऊ रिसिभ गर्दै थाहा हुन्छ उसले कुन स्टाइलले चाहिँ उसलाई रिसिभ गरिरहेछ भन्ने कुरो। अनि त्यसपछि ऊ त्यहाँ गएर फङ्सन काम गर्न थालिसकेपछि बाहिर उसले बोलेका कुराहरू, उसले प्रेजेन्टेसन गरेका कुराहरू, कोही राजदूतहरू मोस्ट रेस्पेक्टेबल हुन्छ, जहाँ पनि बोलाउँछन् स्पिच दिन। हेर्नु, अब कोही को कसैले वास्तै गर्दैन है, त्यस्तो हुन्छ। त्यस कारण अब फेस चाहिँ अब मैले अब यस्तो थियो उस्तो थियो भनेर अनुभव सुनाउने कुरो भएन। इन जेनरल राजदूत नियुक्ति गर्दाखेरि उसको ब्याकग्राउन्ड हेरेर र ऊ कतिको क्वालिफाइड छ हेरेर नै गर्नुपर्छ। यसो ऱ्यान्डमली चुज गरेर मेरो पार्टीमा थियो यो थियो यसले गरिहाल्छ भनेर होइन। अब यसले अङ्ग्रेजी बोलिहाल्छ, एउटा यहाँ चाहिँ सामान्य अङ्ग्रेजी बोले भएरले त पुग्दैन नि, त राइटिङ पनि चाहियो नि होइन र? अथवा यो त ए यो त मकैको त्यो फुरौला उम्रिए जसरी अङ्ग्रेजी बोल्छ भनेर पनि भएन नि, भएन नि। त्यो त त्यो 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 हाम्रो टुरिस्टहरू आउने त्यो गरिरहेको हुन्छ नि होइन, त्यसरी पनि हुँदैन।
इन्टरप्रेटरले नै गरिहाल्ने हो।
मान्छेले उसँग उसको ज्ञानको विद्वताको कदर गर्छ, भित्र कति छ भने थाहा पाउँछ। त्यस कारण हेरेर त्यहाँ पठाउनुपर्छ पहिला इन्भोइजहरू नै। त्यसपछि सेकेन्ड उसमा आयो कर्मचारीहरू। कर्मचारीहरूलाई तपाईँ इन्टरनेसनल उसमा विषयहरूमा दक्ष बनाउनु भएन भने, विषयगत दक्षता राख्नु भएन भने, ल्याङ्ग्वेजमा विशिष्टीकृत दक्षता राख्नु भएन भने त्यसले काम गर्दैन। ल्याङ्ग्वेजमा तपाईँ हाम्रो कमजोरी के छ भनेदेखि फरेन सर्भिसमा ल्याङ्ग्वेजलाई प्राथमिकता छैन। एटलिस्ट युएनको ल्याङ्ग्वेजहरूमा त फ्लुएन्सी भएको दुई चारजना मान्छेहरू चाहिँ सदा काल चाहिँ यहाँ मिनिस्ट्रीमा र चाहिँ सर्टेन मिसनहरूमा हुनुपर्ने नि, त्यो छैन।
त्यो ल्याङ्ग्वेज प्राथमिकता छैन भने केमा चाहिँ प्राथमिकता छ?
ल्याङ्ग्वेज प्राथमिकता जस्तो चाइनिज ल्याङ्ग्वेज,
ए उनीहरूको ल्याङ्ग्वेजको कुरा।
उनीहरूको ल्याङ्ग्वेज चाइनिज ल्याङ्ग्वेज, हामीलाई चाइनिज ल्याङ्ग्वेज आउँदैन। हाम्रो चाइनिज ल्याङ्ग्वेज पढाउनुपर्छ, यहाँ चाहिँ दक्ष मान्छेहरू तयार गर्नुपर्छ भन्ने हाम्रो ध्यानै छैन। फ्रेन्च ल्याङ्ग्वेज त्यसमा पनि छैन। इङ्ग्लिस त इङ्ग्लिस भइहाल्यो, ग्लोबल सबैले बोल्छन्, त्यो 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 त्यसलाई छोडिदिउँ, इङ्ग्लिसलाई छोडिदिउँ
तर त्यति पनि हुन नसकेको पाइन्छ नि यता कता यहाँ त।
होइन। अब हामीलाई त अब दैनिक डिप्लोमेसीमा चाहिने हामीले धेरै ठोकिने भने त अहिले अरेबिक तमाम चाहिँ नेपालीजहरू काम गर्न अरेबिक कन्ट्रिजहरूमा त्यत्रो विधि मिसनहरू अरेबियन मुलुकहरूमा छ, हो कि होइन?
20-20 लाख जनसङ्ख्या काम गरिरहेछन्।
छ होइन? अनि त्यो ल्याङ्ग्वेज प्रोफिसियन्सी भएको डिप्लोमेट्सहरू चाहियो नि त्यहाँ, चाहिएन? डिप्लोमेसी भनेको के नेगोसिएसन होइन? नेगोसिएसन भने डिप्लोमेसी भनेको के हो भन्दा रिलेसन इस्टाब्लिस गर्ने हो, art of नेगोसिएसन होइन।
Art of negotiation, diplomacy भनेको भनेकै छ, के नेगोसिएट गर्नु त्यहाँ?
अथवा ल्याङ्ग्वेज छैन भने के नेगोसिएट गर्नुहुन्छ? चाइनिजहरू तपाईँ चाइनिजहरूले त्यो कर्नरमा के बोलेको छ भनेर तपाईँ सुन्नुहुन्न भने टेबलमा के नेगोसिएसन गर्नुहुन्छ? उसको ल्याङ्ग्वेज बुझ्नु पऱ्यो नि पहिला। उसले अङ्ग्रेजीमा टेबलमा बोल्ने र साइड लाइनमा बोल्ने के फरक छ है, थाहा पाउनु पऱ्यो नि। अथवा पब्लिक रिलेसनमा पनि त ल्याङ्ग्वेजले जति क्लोजनेस तपाईँलाई ल्याउँछ होइन, त्यो त कल्चर हो नि त ल्याङ्ग्वेज त। त्यसले तपाईँलाई जति इन्टिमेसी डेभलप गर्छ, अरूले गर्दैन। फरेन मिनिस्ट्रीमा दुईजना चारजना चाइनिज ल्याङ्ग्वेजमा प्रोफेसनल मान्छे छ भन्यो भने यहाँको चाइनिज मिसनवालाहरूले खुलेर उसँग कुरा गरिरहेको हुन्छ, गर्छ नि त, किन ल्याङ्ग्वेज मिल्छ। फ्रेन्चले त्यसै गरी कुरा गर्थ्यो होला, अरेबिकले त्यसै गरी कुरा गर्थ्यो होला, हामीले त बोल्नु मिल्छ नि होइन, मनको कुरा भन्नु पाइयो नि, अङ्ग्रेजी बोल्नु पऱ्यो त बनाएर भन्नु पऱ्यो नि होइन।
मनको कुरा भन्न पाइयो त्यहाँ।
त्यसकारण ल्याङ्ग्वेजको मलाई प्राथमिकता नदिएको कारणले गर्दाखेरि फरेन मिनिस्ट्री अलिकति तल छौँ हामी। तर तमाम ब्युरोक्रेसीमा एउटा क्रिम लेयरको क्यान्डिडेटहरू त्यहाँ पुगेको छ, त्यो चाहिँ फेरि मान्नुपर्दछ। त्यहाँ जति पनि इन्ट्री गरेको छन् अफिसरहरू, तिनीहरू एकदम राम्रो छन्, कम्पिटेन्ट छन्। उनीहरूलाई अब मोल्डिङ गर्नु पऱ्यो नि आफ्नो रिक्वायरमेन्ट अनुसार, त्यो गर्न पुगेको छैन। अब सम्भवतः त्यसतर्फ हामीले ध्यान दिनुपर्छ, अगाडि भएन भनेर होइन, अब गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
अब यो त्यहाँ यो ठुल्ठुलो देशमा त प्राय पोलिटिकल एपोइन्टमेन्ट नै पठाउने चलन छ यिनीहरूको, होइन?
पोलिटिकल एपोइन्टमेन्ट पठाउँछ, अमेरिकाले पनि पठाउँछ, अरू अरूले नि, भारतले पनि पठाउँछ, बट सिलेक्टेड। त्यो के हुन्छ, किन पोलिटिकल एपोइन्टेड पठाउँछ भने डिप्लोमेसीमा अघि भर्खर भने आर्ट अफ नेगोसिएसन होइन, नेसनल इन्ट्रेस्टको कुरा होइन, कम्युनिकेसनको कुरा होइन। डिप्लोमेसी भने कम्युनिकेसन मेन्टेन गर्नलाई राख्ने हो नि होइन। इन्भोय भने त यताको म्यासेज उता लैजाने, उताको म्यासेज यता ल्याउने हो नि होइन। अनि अब त्यसलाई त्यो स्किल त डेभलप गर्नु पऱ्यो होइन, हुनु पऱ्यो। अनि त्यो यसमा एउटा सेन्डिङ कन्ट्री हुन्छ, एउटा रिसिभिङ कन्ट्री हुन्छ होइन। रिसिभिङ कन्ट्रीले के गर्छ भने यो इन्भोय, यो राजदूतसँग त्यहाँको गभर्मेन्टसँगको रिलेसनसिप कस्तो छ, कन्ट्याक्ट कस्तो छ, एप्रोच कस्तो छ भनेर उसले हेर्छ होइन। राजदूत त पठायो, ठिकै छ, यो राजदूत चाहिँ प्रधानमन्त्रीसँग एकदम बेडमै जान सक्छ, यो राजदूतको राष्ट्रपतिसँग एकदम क्लोज रिलेसन छ, अथवा यो क्याबिनेटको यो चाहिँ यो राजदूत चाहिँ त्यहाँ उसको मुलुकमा सबैले मानेको मान्छे हो र चाहिँ यसको कुरा त्यहाँ बिक्छ होइन। भनी भएपछि चाहिँ उनीहरूले के गर्छ भने गुह्य कुराहरू केही भन्नु पऱ्यो भने ट्रान्समिट गर्नु पऱ्यो म्यासेज भने यस्तो कुरा छ तिम्रो पिएमलाई भनिदेऊ न भनेर भन्छ। त्यसको लागि पोलिटिकल एपोइन्टी चाहिँ बढी इफेक्टिभ हुन्छ, किनभने ब्युरोक्रेसीबाट गएकोले भनिदेऊ भन्यो भने उसले पहिला आफ्नो मन्त्रालयको सचिवसँग कुरा गर्छ, मन्त्रीसँग कुरा गर्छ, अनि त्यसपछि मन्त्रीले पिएमसँग कुरा गर्छ, टाइम लियो नि यसरी जाँदा होइन। तर अब एउटा पोलिटिकल एपोइन्टी छ भनेदेखि मानिलियो अमेरिकाबाट पोलिटिकल एपोइन्टी छ भने उसलाई चाहिँ तत्कालै केही कम्युनिकेट गर्नु पऱ्यो यहाँको गभर्मेन्टलाई भने उसलाई चाहिँ त्यहाँ फरेन मिनिस्टरमा बोलाएर तिम्रो सरकारले यो कुरो भन त भनेर भन्यो भने उसले तुरुन्तै फोन गरेर तुरुन्तै पिएमले यस्तो छ हजुर भन्न सक्छ नि है। त्यो कम्युनिकेसनको लागि चाहिँ इफेक्टिभनेसको लागि चाहिँ रिसिभिङ कन्ट्रीले पोलिटिकल एपोइन्टिज खोज्छ। त्यो चाहिँ हामीले हेर्ने हो कहाँ चाहिँ पोलिटिकल इम्पोर्टेन्स भएको कन्ट्रीहरू छ। भारतसँग चाइनासँग इमिडिएट तुरुन्तै तुरुन्तै कम्युनिकेट गर्नुपर्ने अवस्था आउँछ हामीलाई, आउँछ नि है। त्यस्तै अमेरिकासँग पनि, किन सुपर पावर हो नि, आउँछ। त्यसकारण यी मुलुकहरूमा पोलिटिकल एपोइन्टी पठाउँदाखेरि पनि हाई स्टेचरको एकाडेमिकल्ली साउन्ड एन्ड क्वालिफाइड मान्छे चाहिँ पठाउनुपर्छ, त्यो भन्छ।
जस्तो यो बिहेभियरलमा मैले हेर्दाखेरि चाहिँ अहिले पछिल्लो कालमा प्रायः सुन्ने गरेको गुनासो चाहिँ हाम्रो राजदूतहरू जो जान्छन् पर्सनल कुरामा बढी चाहिँ कन्सर्न गर्ने, अनड्यु एडभान्टेजको लक्षण देखाउने, यसले गर्दा हामी धेरै नै हेपिएका, अलिकति इग्नोर गरिएको डिप्लोमेटको क्याटेगोरीमा पारिँदै आइएको भन्ने बदनामी पनि म सुन्छु नि।
हजुर,
त्यस्तो अनुभव तपाईँलाई थिएन?
त्यस्तो बदनामी सबै ठाउँमा हुँदैन।
अँ
हेर्नुहोस्, म क्याटेगोरिकली भनिदिन्छु है, जहाँ सुविधा हुने ठाउँमा न त्यस्तो हुन सक्ने हो होइन, जहाँ जहाँ त्यसको चाहिँ सुविधा हुन्छ त्यहाँ त चान्स नै भएन होइन।
अँ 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 हो, छैन, त्यो त चान्सै भएन। अँ अँ अँ
जस्तो हुनसक्छ तपाईँले चाहिँ अब कोरियामा गएर राजदूतले एक दुईजना मान्छे लग्यो भन्ने कुरा होला होइन, त्यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी छ होइन।
बस अँ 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 अँ
जापान गएर राजदूतले एक दुईवटा मान्छे लग्यो भन्ने कुरा होला होइन, अथवा अमेरिका जानेले एक दुईजना मान्छे लिएर गयो भन्ने होला होइन त।
उम्, उम्,
अन्त त कहाँ लैजान सक्ला त? भारत जाने मान्छे लिएर गएर के गर्ने होइन, चाइनामा गएर के काम पाउँदैन होइन, उसले लाँदैन त्यो।
उम्, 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 उम्,
तर यी मुलुकमा जानेहरूले पनि त्यस्तो काम गर्दैनन्, त्यस्तो काम गर्दैनन्, किनभने त्यो थाहा भइहाल्छ।
अँ
नबुझेर पहिला कसैले गरे भएदेखि बाहिर हल्ला आइसक्यो, सानोतिनो कसैले गऱ्यो होला नि र हल्ला आयो होइन त।
अँ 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 अँ
त्यो थाहा भइहाल्छ, इमिडिएटली थाहा हुन्छ। हेर्नुहोस् है, म एउटा इक्जाम्पल दिइदिन्छु हजुरलाई। म कोरियामा हुँदाखेरि सँगै एउटै फ्लाइटमा गएको थियौँ होइन, एउटै फ्लाइटमा परेर चाहिँ यहाँबाट कोही भिआइपी, सर्टेन भिआइपी, म नामसाम भन्दिनँ, भन्न आवश्यक छैन होइन।
अँ अँ अँ
14 जना मान्छेहरू त्यहाँ चाहिँ तालिमको लागि भनेर लिएर गइएको थियो।
अँ
सो म गएको भिआइपी पनि फर्किनु भयो, सबै फर्के। त्यसको 7औँ 8औँ दिनको दिन एकजना मान्छे मलाई भेट्न आयो एम्बेसीमा है।
आयो अँ अँ अँ
अनि तेरो 14 जना ल्याएमा 7 जना फर्क्यो, 7 जना यहीँ बाँकी बस्यो। लो भन के गरौँ भन्यो है त्यहाँको लोकल अथोरिटीले, लो भन के गरौँ भन्यो।
त्यहाँको लोकल एथोरिटीले कि अँ ए 7 जना फर्के, 7 जना रहे। अँ
त्यो डिटेल लियो भने डिटेल तुरन्त जम्मै ल्यायो, यो यस्तो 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 च्याप्पै समातेर पठाइदियो। अब च्याप्पै समातेर पठाइदिए भनेपछि 3 दिनमा च्याप्पै समातेर जम्मैलाई पठाइदियो। फेरि त मलाई त थाहा भयो नि कसले लगाएको थियो, के गर्यो भन्ने कुरो, तर यहाँ त कसैलाई थाहा भएन नि, तिनीहरूको त लस भयो नि, तिनीहरू त पैसा तिरेर गएको थियो नि बिचरा होइन। यस्तो नभए होइन, भएरै हावा चले हो हेर्नुहोस्। तर त्यस्तो गर्नु हुँदैन। तर अब धेरैलाई थाहा भइसक्यो, धेरैलाई थाहा भइसक्यो कि यो कुरो चाहिँ इमिडिएटली थाहा हुन्छ, पास हुन्छ र चाहिँ अनि त्यो चाहिँ रेड मार्क लाग्छ, थाहा छ। अब सबैलाई, अब गर्दैन, कसैले पनि गर्दैन। एउटा साथी लिएर जाने काम पनि गर्दैन। अब हेर्नु न, राजदूतलाई एटेन्डेन्ट 2 जना दिया हुन्छ, 2 जना दिन्छ, त्यो 2 जना उसले सँगै लिएर जानु पाउँछ, त्यो फर्काउनुपर्छ।
दुईजना दिन्छ जम्मा होइन? उसको टर्ममा दुईजना कि एकपटकमा दुईजना? अँ
2 जना एटेन्डेन्ट दिया हुन्छ, त्यो किन दिया हुन्छ भन्दा खाना पकाउनु र घर सफा गर्नलाई है।
अँ
उसलाई स्यालेरी कति दिया हुन्छ भने यही नेपालको सहायकले जति पाउँछ त्यति स्यालेरी दिया हुन्छ र जम्मा $300 समथिङ एक्स्ट्रा अलोवेन्स हुन्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त्यो राजदूतले लिएर गएको एउटा सहायकको जम्मा उसले कमाउने कति हो, $400। खाना बस्नु त त्यहीँ बस्छ, तर एडभान्स कन्ट्रिजहरूमा तिनीहरू भाग्छन् कि त्यहाँ गएर 6 महिना 2 महिना 3 महिना काम गरिसकेपछि त त्यहाँ उतापट्टिको वर्कर्सहरूले चाहिँ $1500 कमाएर थाहा पाउँछ नि उसले त, भोलि त थाहा पाउँछ नि उसले, त्यही रहँदा बस्दा होइन।
अँ अँ
अनि त्यहीँको मान्छेले सिकाउँछन् भाग भनेर, अनि ऊ त्यहाँ छोडेर निक्लिन्छ। अब त्यसपछि त्यसको दोष त राजदूतको थाप्लोमा आउँछ नि। त्यो अस्ट्रेलियामा एकजना महिला राजदूतलाई त्यस्तै परेको थियो होइन, ऊ भागिदिन्छ ऊ, अनि त्यसको थाप्लोमा चाहिँ राजदूतले चाहिँ त्यसको जिम्मेवारी बोक्नुपर्छ, त्यस्तो हुन्छ।
अँ त्यस्तै परेको थियो।
त्यस कारण राजदूतले इन्टेन्सनली नगरे हुनसक्छ कि, परिबन्ध परेको हुनसक्छ,
इजरायलमा पनि त्यो राजदूत एकजना लेडी राजदूतको त्यही कुरा भएको थियो होइन?
त्यस्तै हुन्छ, त्यो हुन्छ त्यस्तै। त्यो राजदूतले चाहेर गरेको होइन। किन त्यहाँ कसले त्यो राजदूतले 50,000 1 लाख रुपियाँ लिएर मान्छे लैजान्छ भने लाँदैन नि, उसले के फाइदा त्यो 2-4 लाख रुपियाँ लिएर?
होइन, अब यहाँ त ठुलो पैसै एफोर्ड गर्छन् भन्ने हल्ला छ नि त।
यस्तो मुलुकमा कहाँ गर्छन्, जब गर्दैनन्।
होइन।
जस्तो युरोपमा लियो भनेदेखि त सजिलो के छ भने once you enter into the Europe
Europe छिराइदिनेलाई त्यो हुनसक्छ, युरोप छिराइदिने, अमेरिका छिराइदिनेले चाहिँ त्यो हुनसक्छ होइन।
ठुलो कुरा हुन्छ त्यहाँ त।
तर त्यो थाहा भइहाल्छ कि, त्यो कुरो थाहा भइहाल्छ। एक कान दुई कान भएन त्यसले राजदूतमा त्यो एटेन्डेन्ट दुईजना नदेखिने बित्तिकै त त्यहाँ नेपाली कम्युनिटीले चाहिँ खोइ त्यो एटेन्डेन्ट कहाँ गयो भनेर प्रश्न गर्न थालिहाल्छ नि।
जस्तो त्यो लेभलको मान्छेले काउन्सिलर होस् अथवा राजदूतै होस् अथवा कन्सर्न एम्बेसीको एथोरिटीको हैसियतमा चाहिँ उसले यताउता गर्यो भने त्यस्तो के उसले पर्सनल बेसिसमा त्यो माग्न सक्छ भिसा कि के हुन्छ त्यस्तो चाहिँ?
भिसा अब हेर्नुहोस्, पर्सनल बेसिसमा चाहिँ अब दिँदैन, पर्सनल बेसिसमा मागेर पनि भिसा दिँदैन, यो चान्स पनि हुँदैन, चान्स नै हुँदैन।
चान्स हुन्छ कि हुँदैन? चान्स हुँदैन।
तर अब जस्तै राजदूतले मेरो फ्यामिली मेम्बर छ, भिजिटमा यहाँ आउनु खोजेको छ, म सिफारिस गर्छु भनेर यहाँ लेखेर पठायो यहाँको राजदूतावासमा भने यहाँको राजदूतले कन्सिडर गर्न सक्छ। अब फ्यामिली मेम्बरले फ्यामिली भिजिट गर्छु भन्यो भनेदेखि त नाइ भन्न नि मिलेन होइन, आएन होइन।
त्यो नाइ भन्ने कुरा आएन त्यो।
त्यस्तो हुनसक्छ छिटपुट घटनाहरू होइन। अब त्यो त इज्जतै फाल्छ कसैले भने केही फाल्न सकिँदैन, इज्जतै फाल्छ भने
अहिले मैले त्यो सुने, धेरै नै इज्जत फाले भन्ने सुने मैले।
अब होइन, इज्जत त अब त्यसमा अब त्यो रोग केही गर्न सकिँदैन। अब भन्नुहोस् न, अमेरिका जानेहरूले नेपालीहरूले इलिगली 1 करोड खर्च गरेर दलाल तिरेर गइरहेछन् भने अब त्यस्तो मान्छे पनि छन् फेरि होइन।
त्यही त भन्छु।
अब त्यस्तो लोभमा परेर जान्छ राजदूत जस्तो मान्छे लोभमा पर्छ भने त त्यसको उपचार के त? अब कुन घुटी पिलाएर खुवाउने अब उसलाई? छैन। अब भिसा त अब त्यो राजदूतले मेरो एटेन्डेन्ट भनेपछि मन्त्रालयले सिफारिस गरिदिनु पऱ्यो, उसैलाई ट्रस्ट गर्ने हो, राजुले ट्रस्ट गरेर चाहिँ पठाए मान्छेलाई मन्त्रालयले ट्रस्ट नगर्ने भन्ने कुरा आउँदैन। अब लिएर गएर एयरपोर्टबाट त आउँछ म यहाँ जान्छु भन्छ भनेदेखि के लाग्छ त?
होइन, त्यो चाहिँ छँदैछ, त्यो लिगल बाटोबाट गर्ने बदमासी भयो त्यो। मैले जान्न चाहेको चाहिँ अनडुली त्यस्तो किसिमको बेनिफिट लेनदेनमा कतिको कम्फर्टेबल हुन्छ भनेको, जस्तो उहाँको एथोरिटी र हाम्रो एथोरिटी साँठगाँठ गर्न सक्छन् कि सक्दैन?
हुँदैन, सक्दैन, कदापि सक्दैन, सक्दै सक्दैन, भन्नै सक्दैन।
सक्दैन नि होइन।
तपाईँ भन्ने बित्तिकै तपाईँ त स्वार्लक्क झरिगयो नि तल।
होइन, झर्न तयार हुँदो रहेछन् क्या कुनै कुनै, त्यस्तो समस्या देखेँ सुने क्या मैले।
होइन होइन, हुँदैन, सक्दैन त्यस्तो। त्यो भएन। अब युरोप र अमेरिकामा हो होइन, युरोप र अमेरिकामा हो।
युरोप अमेरिकाकै हो कुरा यो।
युरोप अमेरिकामा पनि जर्मन र अमेरिका, अमेरिकै भइहाल्यो, युनाइटेड स्टेट्स अफ अमेरिका अनि फ्रान्स भयो। त्यहाँ युको भिजाले गाइड गर्छ, उनीहरू कन्ट्रोलिङ मेकानिजम छ। हजुरलाई एउटा कुरा अहिले प्रश्न भनिदिउँ है, अहिले international border management digital system छ है, बोर्डर म्यानेजमेन्ट डिजिटल सफ्टवेयर सिस्टमहरू छ। जस्तै म कोरिया हुँदा नि उनीहरूले भन्थ्यो कि तिम्रो ओपन बोर्डर छ, नत्र हामीहरू हाम्रो सिस्टमले चाहिँ इलिगल माइग्रेन्ट्सहरू समात्छ भन्थ्यो होइन। अब त्यस्तरी हामीले पठाएको छ भनेदेखि उसले एक त जाने मान्छेको रेकर्ड पनि उसले थाहा पाउँछ एराइभल उसमा नै होइन। अब एराइभल पछाडि उसले यता र उता फरक पऱ्यो भनेदेखि पनि उसको त्यो म्यानेजमेन्ट सिस्टमले ट्याक्कै थाहा पाउँछ यो मान्छे कहाँ गएर काम गरिरहेछ, कहाँ बसिरहेछ, यो कसको मान्छे भनेर एकदमै त्यो चाहिँ त्यो ब्लिक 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 गर्छ नि होइन, त्यो थाहा पाउँछ। त्यो अहिलेको जमानामा चाहिँ त्यो सेफ वे पनि हो होइन, कसैले नगरून् त्यो भन्ने चाहिँ लाग्छ।
जस्तो मैले मलेसिया टु सिङ्गापुर जाँदाखेरि एउटा अनुभव के भयो भनेदेखि मलेसियाले सिङ्गापुरको पनि भिसा दिँदो रहेछ नि त।
हजुर, मलेसिया र सिङ्गापुरको भिसा दिन्छ, त्यहाँ फेरि बोर्डर ल्यान्डबाटै पनि जान पास गर्न सक्छ, पाइन्छ होइन।
पाइँदो रहेछ नि त।
तर त्यहाँ त्यस्तो छैन, जहाँ कमाइ धेरै छैन त्यहाँ।
होइन, अहिले मैले जान्न चाहेँ जस्तो सिङ्गापुर इन्टर गर्ने बित्तिकै you're welcome in Singapore भन्दो रहेछ।
हजुर
अब त्यो भगौडा कहाँ जान्छ, कसरी जान्छ त्यो भनेको कि फालिदिन्छ त्यो पनि
भन्छ, त्यो भर चाहिँ लुकेर बस्नुपर्ने हुन्छ,
सबै छोडेर फालेर।
सबै फालेर फालेर बस्छ, त्यो फाल्ने नै हुन्छ। जस्तो एयरपोर्टमै चाहिँ छिरे युरोपमा छिर्नेहरूले पासपोर्ट चाहिँ त्यहाँ डस्टबिन हालेर हिँड्छन्, भाग्छ।
अच्छा, यसमा अलिकति यो तपाईँको अनुभवजन्य कुराहरू, लामो समय तपाईँ ब्युरोक्रेसीमा बसेको हुनाले, दूतावास पनि काम गरेको हुनाले यो चाहिँ हाम्रा गति छोड्नेहरूको लागि पनि मेसेजफुल होला।
गति नछोडुन् भन्ने चाहन्छु।
गति नछ
त्यो थाहा भइहाल्छ उसको इजार कहाँनिर खुस्को भन्ने कुरो चाहिँ अहिलेको डिजिटल जमानामा the time उसले स्टेप गर्छ उसको एयरपोर्टमा, त्यतिबाटै उसको थाहा हुन्छ कहाँनिर खुट्टा कतातिर हल्ला छ भन्ने कुरो। त्यस्तो नगरोस् कि शिर उच्च राखेर हिँड्नुहोस्। कसैले पनि कर्मचारी त गर्दै गर्दैन हेर्नुहोस्, किनभने एक गल्तीले त उसको लाइफ लङको चाहिँ जान्छ नि। एउटा गल्ती मिनिस्ट्रीमा रिपोर्टेड हुने बित्तिकै त उसको लाइफ त्यो खाने जागिर इन्टायर जम्मै चाहिँ बिग्रिन्छ, गर्दैन।
होइन, गर्न त जस्तो अब युएनको पर्मानेन्ट रिप्रेजेन्टेटिभमा बहाल रहँदा रहँदै पनि अन्य जबमा कम्पिट गरेर छिर्ने हदको त्यो तहको मान्छेले गर्छ भने अब हामी के कहाँ छौँ त हामी?
हाम्रो उसमा त्यस्तो एउटा दुईवटा घटनाहरू घटेको छ होइन। अब त्यो व्यक्तिको सोचाइको कुरो हो होइन, अब नगर्दै भए हुन्थ्यो भन्ने हो। अब त्यही भएर त मान्छे त्यो क्राइटेरिया, सिलेक्सन क्राइटेरिया अलिकति राम्रो हेर्नु पऱ्यो, ब्याकग्राउन्ड हेर्नु पऱ्यो। अब व्यक्तिको ब्याकग्राउन्ड हेर्दा हेर्दै पनि अब कहिलेकाहीँ हुन्छ त्यस्तो छिटपुट, अरू अरू मुलुक पनि हुन्छ त्यस्तो, हाम्रो मात्रै होइन।
होइन, हाम्रो त अघि राजाहरूको पालाको रेकर्ड पल्टाउँदाखेरि धेरै गम्भीरता देखियो नि त।
राजाको पालाको राजाको राजदूत हुन्थ्यो, राजाको राजदूत हुन्थ्यो होइन।
अँ अँ
अनि उसलाई एउटा कुरो हेर्नुहोस्, मान्छेको मनमा भए भन्ने कुरा अलिकति काहीँ न काहीँ रहनुपर्छ।
अँ
अनि त्यो रहेन भएर छाडा भयो भने चाहिँ म भागिहाल्छु, स्केप हुन्छु म यसबाट चाहिँ होइन, मलाई बचाउने अर्को कोही छ, त्यहाँ वरद हस्तहरू छन् भन्ने भयो भनेदेखि चाहिँ उसले गलत काम गर्नु सक्छ।
अँ अँ
राजाको टाइममा राजाले ट्रस्ट गरेको व्यक्तिहरू नै राजदूत हुन्थ्यो होइन।
अँ
अनि उसको खानदान पनि हेर्थ्यो, ब्याकग्राउन्ड यो कहाँबाट आएको भनेर होइन हेर्थ्यो। र चाहिँ गल्ती गरेको अवस्थामा उसले सजाय नराम्रो पाउँथ्यो, उठ्नै सक्दैन थियो, गएपछि गयो,
उठ्नै सक्दैन थियो, त्यो देखिएकै छ, त्यो त त्यो त देखिएकै छ।
पाएपछि पायो, ट्रस्ट गरेपछि जस्तो भेषबहादुर थापा राजाको ट्रस्ट, पर्सनली क्वालिफाइड होइन, एकपटक मात्र राजदूत भएन नि त, तिन चार पटक राजदूत भए।
गएपछि पनि गयो। अँ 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 अँ
राजदूतहरू त्यसरी तिन चार पटक हुन सक्ने दक्षता आफूमा राख्नुपर्छ होइन नि। एकपटक मात्र राजदूत, धेरै जस्तो चाहिँ राजदूत एकपटक भएपछि सकियो।
भनेपछि त त्यहाँ त काहीँ न काहीँ दालमा कालो त हुन्छ त क्या हो त्यहाँ पनि।
त्यो करियरबाट गएको बाहेक यदि ती राजदूत एक दोहोऱ्याएर राजदूत भएनन् भने काहीँ न काहीँ उनीहरू पर्फर्मेन्स चाहिँ पुगेन भन्ने हो, न दोहोऱ्याएर हुनुपर्ने नि त।
अँ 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 सानो एउटा डेलिगेट्स पठाउँदाखेरि पनि राम्रो क्यालकुलेसन गरेर पठाउँछन् भन्ने कुरा चाहिँ जस्तो असंलग्नको टेबलमा कन्फरेन्समा गएको इत्यादिहरूको कतिपय लिखतहरू पढ्दाखेरि अद्भुत तरिकाले मान्छे म्यानेज गरेर पठाएको देखिन्छ।
हजुर, हो हो, राजाको बेलामा हो नि त्यो जोन अफ पिस प्रपोजलको कुरा गर्ने बेला होस् अथवा सार्क सम्मेलनको कुरा गर्ने बेलामा होस् होइन, अथवा नन एलाइनमेन्टको समिटको बेलामा होस्, राजासँग गएको डेलिगेसनमा गएको मान्छे चाहिँ एकदमै छुरा जस्तो साफ साफ चाहिँ गएका हुन्थे है।
अँ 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 अँ
उनीहरूले मुलुक बुझेको, त्यहाँको पनि बुझेको, विषय बुझेको, अनि विषयको दक्षता भएको त्यस्तो व्यक्ति गएका हुन्थे। अब अहिले चाहिँ आफ्नो मेरो तेरो र मेरो नजिकको भन्ने कुरा छ। जस्तो हुन त अहिले आइरहेछ यो के जान्ने भन्छन् नि, अहिले जान्ने भन्ने आइरहेछ होइन शब्द, जान्नेलाई पठाउने, जान्नेलाई छान्ने भन्ने आइरहेछ होइन।
जान्नेलाई पठाउने भन्ने, जान्नेलाई छान्ने भन्ने। अँ अँ
रियल त्यतिखेर चाहिँ जान्नेलाई नै छान्दथे।
त्यही त, त्यो देखियो।
अहिलेको पनि सिलेक्सनमा केही सिलेक्सनहरू त एकदम गर्व गर्न लायक छ होइन, सबै त्यस्तो पनि छैन, एक्सेप्सनल त अब त्यो छ।
केही कि एक्सेप्सनल मात्रै त्यस्तो भयो।
अनि मुलुकले दुई चारवटा ठाउँमा चाहिँ साँच्चीकै एक्स्ट्राअर्डिनरी मान्छेहरू छानेर पठाउनु पर्छ, जस्तै युएनमा भयो होइन। अहिले हेर्नुहोस् त युएनको पर्फर्मेन्स, युएन लोकबहादुर थापा एम्बेसडरको पर्फर्मेन्स कति राम्रो छ, एकदम गर्व गर्न लायक छ हेर्नुहोस् है।
क्यारियर डेभलपमेन्ट होइन नि।
अनि अब त्यस्तै पहिला पहिलाको नि अब भेषा थापाको पर्फर्मेन्स हेर्नु गर्व गर्न लायक छ है।
उनको पनि ट्रु ट्रु।
अनि उपाध्याय भन्नुहुन्थ्यो एकजना एम्बेसडर है,
देवेन्द्र राज उपाध्याय।
देवेन्द्र राज होइन, उहाँ सगरमाथा चढ्न जाँदाखेरि उहाँ शैलेन्द्र कुमार उपाध्याय है, उहाँ पनि एउटा नोटिसेबल एम्बेसडर युएनको होइन, त्यो चाहिँ इन्टरनेसनल कन्भेन्सनहरूमा काम गरेर चाहिँ देखाएको मान्छे।
ए शैलेन्द्र बाबु युएनको
यस्तै यस्तै चाहिँ नभएको होइनन्, पुराना व्यक्तित्वहरू, हामीले गर्व गर्न लायक व्यक्तित्वहरू नभएको होइनन्, थिए, अहिले पनि छन् है, अहिले पनि छन् होइन, विषयगत दक्षता भएकोहरू, र तिनीहरूलाई चाहिँ उचित अवसर दिनु पऱ्यो, पिकअप गर्नु पऱ्यो। हाम्रो मेरो र हाम्रो होइन कि राम्रो जान्ने र राम्रो छान्नु पऱ्यो, अनुहार हेरेर होइन कि उसको दिमाग हेरेर छान्नु पऱ्यो।
राम्रो।
त्यस्तो हो,
यताका दिनहरूमा त्यस्तो आउटस्ट्यान्डिङ डिप्लोमेट छैन नै भने जस्तो इमेज देखिन्छ नि, त्यस्तो होइन?
त्यस्तो होइन, त्यस्तो होइन। आउटरिच अब मैले यसो भन्दाखेरि अलिकति बढी हुन्छ कि जब करियर उसबाट गएकाहरूलाई अलिकति रिसोर्स दियो भने, उनीहरूको आउटरिच राम्रो हुन्छ। फर इक्जाम्पल हाम्रो इकोनोमिक डिप्लोमेसी गर्ने भन्छौँ हामी होइन, इन्भेस्टमेन्ट सेमिनारहरू गर्नलाई पैसा हुँदैन हामीसँग, टुरिज्म प्रमोसन गर्नलाई पैसा हुँदैन होइन, अनि यस्तै यस्तै अरू अरू कामहरू, अब क्लाइमेट डिप्लोमेसीको कुरा छ अहिले, क्लाइमेट सेमिनारहरू गर्नु पैसा हुँदैन, जसो हामीले दूतावासलाई दिने पैसा हुँदैन कि छैन। अनि नभएपछि त्यो एम्बेसडरले इभेन्ट्सहरू अर्गनाइज गर्न सक्दैन, अनि इभेन्ट्सहरू अर्गनाइज नगरिकन चाहिँ विषयहरू इस्युहरू उठ्दैन र उसको आउटरिच खुम्चिन जान्छ। त्यस कारण हामीसँग रिसोर्स दिएर काम गर भन्यो भनेदेखि चाहिँ एक से एक राजदूतहरू छन् र गर्छन् पनि, गर्छन्। अब अहिलेको उसमा चाहिँ अब टुरिज्म त प्राइभेट सेक्टरले पनि गरिरहेछ होइन, मिसनहरूले पनि गरिरहेछ, अनि कमर्सियल इन्भेस्टमेन्ट प्रमोसनको कुराहरू एम्बेसीले पनि गर्नुपर्छ, गर्न खोजिरहेको छ, तर रिसोर्स कमी छ, त्यो आउटरिच अलिक कम पुगेको छ। त्यसलाई उनीहरूलाई अलिकति उनीहरूको हातमा त्यो दिनु पऱ्यो रिसोर्स, त्यो छ। गर्दै नगर्ने भन्ने होइन। अब मिसनमा उसलाई चाहिँ तिमी यो काम गर भनेर भन्नु पऱ्यो हाम्रो यहाँ हेडक्वार्टरले, र रिसोर्स दिनु पऱ्यो। तब राजदूतको एक्टिभिटिजहरू मुभमेन्टहरू बढाउनुपर्छ। राजदूतको मुभमेन्ट कसरी बढाउने, एक्टिभिटिज कसरी बढाउने भनेर भन्नुहुन्छ भने उनीहरूसँग मन्थली रिपोर्ट लिइन्छ क्या। मन्थली रिपोर्ट लिँदाखेरि तिमीले के काम गर्यो त्यो चाहिँ लेख भनेर भन्नुपर्छ कि, तिमीले के इभेन्ट्सहरू चाहिँ गर्यौ लेख, तिमीले के कहाँ कम्युनिकेट गर्यौ त्यो भन लेख भनेर चाहिँ त्यसरी यहाँबाट चाहिँ त्यो रिपोर्ट पठाउने बेलामा चाहिँ उसले एभ्री मन्थ केही न केही गरेको लेख्न पर्ने बाध्यता सिर्जना गरिदिनुपर्छ यहाँ हेडक्वार्टरले, त्यो हो भने काम हुन्छ।
त्यतिबेर त श्रीलङ्कामा हुनुहुन्थ्यो विशम्बर प्याकुरेल, इमेलसम्म हेर्दैनन् के भन्ने कुरा गर्नुहुन्थ्यो।
हो,
इफेक्टिभिटी बिग्रेछ कि क्या हो?
होइन त्यो उहाँको होइन त्यो उहाँको अलिकति बायसनेस हो।
हो
त्यो बायसनेस त्यो मिनिस्ट्रीमा जहिले पनि यो एउटा एक किसिमको त मलाई भन्न केही आपत्ति छैन, किन मलाई अहिले कसरी राजदूत दिँदैन होइन, म देखाएको कुरो भन्न कुनै अनुभव सेयर होइन।
होइन, अनुभव सेयर हो, दिए पनि नदिए पनि।
के भने त्यो पोलिटिकल एपोइन्टमेन्ट भएर जानेहरूले चाहिँ हामीलाई चाहिँ मिनिस्ट्रीको मान्छेले अलिक फरक व्यवहार गर्यो भन्ने सोध्दछन् कि, सोचाइ नै त्यस्तो राखेपछि त फरक व्यवहार भइहाल्छ होइन त। तर करियरबाट जाने पनि त्यो मिनिस्ट्रीबाट बाहिर गइसकेपछि अल are equal. मिनिस्ट्रीको मान्छेले तपाईँले पठाएको चिठी त तपाईँले चिठी पठाउनु भयो भने त्यो चिठी सम्बन्धित ठाउँमा पठाउने, त्यसको रेफरेन्स लिएर कम्युनिकेट गर्ने टाइम त लाग्छ नि। अनि राजदूतले पनि चिठी पठाउने हो भनेदेखि कम्युनिकेट शाखालाई, महाशाखालाई पठाउने हो होइन, रिपोर्ट पठाउने हो भनेदेखि मिनिस्टरलाई पठाउने हो, मिनिस्टरले महाशाखामा पठाउने हो होइन। अनि अब राजदूतले कुनै जरुरी विषयमा कम्युनिकेट गर्नु पऱ्यो भने सचिव र मिनिस्ट्रीसँग डाइरेक्ट फोनमा कुरा गर्ने हो है। डिपार्टमेन्टल हेड हुन्छ नि, हेडलाई चाहिँ उसले चाहिँ रिपोर्ट हेर्छ, पढ्छ, राम्रो लाग्यो भने युजुअल्ली 90% रिपोर्ट एम्बेसडरले पठाउने उसमा हालिदिने हो।
बिनमै हाल्ने हो।
किनभने उनीहरू त्यो महिनाभरिको पेपरमा के के आउँछ त्यही चाहिँ काटछाँट गरेर यहाँ यस्तो त्यहाँ यस्तो लेखेर पठाउँछ, त्यो यहीँ पढिसकेको हुन्छ है। अब यहीँको चाहिँ त्यो सेक्सन डेस्क अफिसरलाई श्रीलङ्कामा के भइरहेछ भन्यो भने उसले इभ्री यहाँलाई अचम्म लाग्ला होइन, अरू मिनिस्ट्रीहरू म त अन्त अन्त पनि काम गरेँ होइन, बिहानदेखि त्यो इन्टरनेसनल न्युजहरूमा नेपाल सुन्नु कहाँ कहाँ आयो भनेर हेरेर अपडेट गरेर बस्नुपर्छ डेस्क अफिसरले, घरमा होस् बेलुका सुत्दा होस् होस् त्यति काम गर्नुपर्छ उनले।
जस्तो अब हामी निकै नै कुरा गरिसक्यौँ वास्तवमा यो जुन जति पनि दूतावासहरू छन् नि हाम्रो अहिले टोटल कति होला, 40 जति पुग्छ, 44 मिसन र एम्बेसी गरेर कि कसो कौन्सिल गरेर त्यो एज ए होल हेर्दाखेरि तपाईँलाई काहीँ अपायक परे जस्तो, काहीँ बढी भए जस्तो, काहीँ कम भए जस्तोको तिनवटामा जानु पऱ्यो भने के तपाईँको इम्प्रेसन छ?
44 मिसनहरू एमएससी कन्सुलेटहरू गरेर मिसन आवश्यकता अनुसार खोल्ने हो।
अँ अँ
हेर्नुहोस् है, यो कुरो किन उठ्यो होला भने काहीँ काहीँ बन्द गर्नुपर्छ, मिसन धेरै भयो भन्ने कुरा आइरहेछ होइन।
अँ अँ
साउथ अफ्रिका किन होइन, त्यत्रो कन्टिनेन्टमा एउटा सिँगी उसमा चाहिँ एउटा मिसन हुनु पर्दैन,
अँ अँ
लाजगालले पनि हुनुपर्छ नि।
अँ पऱ्यो त्यो त, भएन त्यो त।
काम छैन भनेर त भएन त, काम दिनु पऱ्यो बरु, काम त गर्छ नि उसले, त्यो भनेको प्रमोट गर, टुरिज्म प्रमोट गर, वर्षको महिनाको एउटा एउटा इभेन्ट्सहरू राख भन्नु पऱ्यो, इन्भेस्टमेन्ट सेमिनार गर गर्छ नि त उसले, नगर्ने होइन, गर्छ होइन।
अँ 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 उम्, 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 उम्,
अब युएनमा मेम्बरसिप हालेको छ अथवा युएन स्पेसलाइज एजेन्सीहरूमा त्यहाँ मेम्बरसिप हालेको छ, त्यहाँ चाहिँ लबिङ गर भनेर लाउनु पऱ्यो, लबिङ गर्छ नि त उसले, गएर काम दिनु पऱ्यो, काम नदिने होइन है।
अँ, अँ, उम्, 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 अँ, अँ।
अब ब्राजिलको कुरा गरे होला, त्यो साउथ अमेरिकन कन्टिनेन्टमा ब्राजिलमा
ब्राजिल पनि साउथको लागि ठिकै भयो, यो अफ्रिका यो साउथ त्यो ठिकै भयो।
चाहिएन त, साउथमा ब्राजिल चाहिँ अब इमर्जिङ इकोनोमी, इमर्जिङ नेसन हो, उसको त युएनमा पनि चाहिँ उसका धेरै मित्रहरू छन् होइन।
अँ अँ अँ
डिप्लोमेसी भनेको त खालि आजको भोलि नै रिजल्ट त आउँदैन नि त होइन।
अँ आउँदैन। अँ
दुईजना मान्छे पालेर मिसन राख्नलाई के गाह्रो, के आपत्ति हो?
अँ
आपत्ति छैन मेरो विचारमा है।
अँ
अनि अर्को कुरो क्यानाडाको भन्छ, क्यानाडामा त्यत्रो ठुलो नेपाली ऊ छ, कम्युनिटी छ होइन।
कम्युनिटी छ। अँ
क्यानाडा एउटा आफैमा पनि एउटा चाहिँ
भाइबल नेसन भयो।
भाइबल नेसन कन्ट्री भयो होइन, त्यसकारण त्यहाँको कुरा पनि त्यो भइहाल्यो होइन।
अँ अँ
अब फ्रान्सको कुरो उठाएको छैन, जर्मनको कुरो उठाएन, स्पेनको कुरो उठाएको होलान् होइन, त्यहाँ अब के भन्छ अस्ट्रेलियाको कुरा उठाएको होलान्, त्यहाँ एउटा युएन स्पेसलाइज एजेन्सी छ होइन, दुई चारवटा छन्, त्यहाँ त काम पर्छ नि त, अहिले नभए भोलि पर्छ, त्यो त मिसन त चाहियो नि, दुईजना राख न बरु त्यसो।
अँ अँ अँ
अब अर्को कुरोहरू अब चाहिँ नर्डिक कन्ट्रिजतिरहरूको चाहिँ कुरा होला, त्यो त त्यो के अरे
नर्डिकमा एउटा मात्रै हो हाम्रो डेनमार्क।
एउटा मात्र मिसन छ डेनमार्क, अब त्यो एउटा त हुनु पऱ्यो, उसको यहाँ छैन भनेर भएन नि, त्यो त जियोग्राफिकल्ली पनि त्यहाँ चाहिँ एउटा हेर्ने एउटा चाहियो।
जस्तो मैले योचोटि टर्कीमा नभएको पाएँ होइन, टर्की म्यानमारको सट्टा टर्कीमा राख्दा कस्तो हुन्छ?
टर्कीमा छैन, म्यानमारको सट्टा त हुँदैन, म्यानमारमा राख्नै पर्छ।
हुँदैन, राख्नै पर्छ नेपाली कारणले।
किन राख्नुपर्छ भने हाम्रो हिस्टोरिकल रिलेसनसिप हो, त्यहाँ हाम्रो नेपालीहरू टोपी लगाएर बस्छन्,
अँ ए हाम्रो लोकल नेपाली।
हाम्रो भाषा बोल्छन्, हाम्रो कल्चर मान्छन्, त्यहाँ 10वटा मात्र घर भयो भने मिसन चाहिन्छ त्यहाँ, उनीहरूले पनि त गर्व गर्नु पऱ्यो नि, हाम्रो मिसन चाहिँ नेपाली भन्नु परेन।
अँ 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 पर्यो। अँ
त्यो दुई करोड रुपियाँको लागि चाहिँ त्यहाँबाट मिसन झिक्ने मिल्दैन
अँ अँ टर्की पाकिस्तानले हेर्दो रहेछ त्यो।
होइन। टर्की पाकिस्तानले हेर्छ, अस्ति टर्कीसँग बिजनेस थिएन र पाकिस्तानले हेरेको, अहिले टर्कीसँग बिजनेस बढ्दैछ होइन, बिजनेस पनि बढ्दैछ, टुरिस्ट फ्लो पनि बढ्दैछ, टर्कीको फ्लाइटहरू पनि हाम्रो नेपालमा बढ्दैछ।
अँ
त्यहाँ चाहिँ यस्तो छ क्या सर, जस्तो इरानसँग पनि हाम्रो पहिला थियो अहिले छैन होइन, तर हटाएको बिजनेस कम भएपछि हटाउनुपर्छ, त्यो एकदम सही कुरा हो, बिजनेस कम भयो भने हटाउनुपर्छ, तर त्यहाँसँगको कनेक्सनै झिक्ने होइन।
त्यो हटाएको त्यहाँ हाम्रो इरानबाट चाहिँ।
कन्सुल जनरल भन्ने हुन्छ, कन्सुलेट भन्ने हुन्छ होइन, कन्सुलेट एउटा भए पनि राख्यो हुन्छ, राख्नु चाहिँ पर्छ, रिप्रेजेन्टेसन चाहिँ हुनुपर्छ।
अँ अँ अँ
कन्सुलेटले के गर्छ भन्दा भिसाको कुरो पनि गर्छ, नेपालीहरूलाई दुःख सुख परेको कुराहरू पनि हेर्छ है, पोलिटिकल कुरा नहेर्ने न हो कन्सुलेटले।
गल्फमा कहाँ कहाँ छ? कतारमा छ एउटा, इजरायलमा, अँ
कतारमा छ, इजरायलमा छ, कतारमा छ, ओमानमा छ, के अरे
साउदीमा चाहिँ छैन।
एम्बेसी साउदीमा छ नि, साउदीमा कन्सुल जनरल पनि छ, कन्सुल जनरल पनि छ, बहराइनमा पनि छ, उसमा कुवेतमा पनि छ।
अनि अनि भने छ्यास छ्यासतिर छ यहाँ त, के के गरे हो?
नेपाली छ नि त त्यहाँ, उनीहरू लेबर प्रब्लम छ नि त, लेबरै प्रब्लम हेर्नलाई चाहिँ राखेको, लेबरै प्रब्लम हेर्नलाई राखेको, नेपालीको उद्धार त गर्नु पऱ्यो भने दुःखै पाउँछन् उनीहरूले त्यहाँ।
अँ
एक्सप्लोइटेसनमा छन् नेपालीहरू, कमसेकम उसको कुरो सुनिदिने मान्छे त हुन्छ त्यहाँ, होइन?
कमसेकम आफ्नो भाषामा आफ्नो समस्या त राख्छ।
कमसेकम आफ्नो कुरो आफ्नो राख्नु त पाउँछ, अलिअलि मद्दत गर्छ। अब पैसाहरू टिकट किन्नु नेपाल पठाउनु त सक्दैन एम्बेसीले है, भए पनि त्यहाँ यसो चाहिँ कम्युनिटीहरू जोडजाड गर्ने, दुःख सुख सुन्ने भने चाहिँ भोकै मर्न नदिनेसम्म काम त गर्छ नि। त्यहाँको सरकारसँग यसलाई दुःख पऱ्यो भनेर उसको समस्या सरकारसँग पुर्याउँछ, एक्सप्लोइटेसन हुनुबाट त रोक्छ नि।
अब म अन्त्यतिर आएँ। अब तपाईँको यो किताब इत्यादि बारेमा पनि किन तपाईँ एउटा अनुभवी व्यक्ति भएको हुनाले अनुभव नै सेयर गरौँ कि भन्ने जस्तो लाग्यो।
हजुर,
अब अन्त्यतिर आउँदाखेरि चाहिँ नेपालको जुन अहिले डिप्लोमेटिक स्ट्याटस छ त्यसको समस्या र चुनौतीलाई चाहिँ तपाईँले, किनभने एउटा अनुभव पनि छ, कस्तो समस्या देख्नु भएको छ, के चुनौतीहरू फिल गर्नुहुन्छ? अब यहाँ बिआरआईको कुरा पनि लेख्नुभयो किताबमा।
यहाँ त यसमा त बिआरआई पनि छ, एमसिसी पनि छ, अनि छ त्यहाँ यसमा त।
अब एमसिसी त उल्टो पाल्टो भन्नुहुन्न होला, एमसिसी के हो?
अब एमसिसी कुरा गऱ्यो भने त त्यो लामो हुन्छ। खालि म सिम्पली यति भन्छु, नेपालले एकदम ब्यालेन्स टाइट रोपमा हिँड्नुपर्ने छ होइन, ब्यालेन्स डिप्लोमेसी अप्नाउनुपर्छ, अनि लुज कुरा गर्नु हुँदैन, सोचेर कुरा गर्नुपर्छ र चाहिँ सबै पावर सेन्टर, जियो पोलिटिकल पावर सेन्टरहरूसँग हामीले राम्रो सम्बन्ध राख्नुपर्छ। यो तेरो अनुहार राम्रो, तेरो अनुहार नराम्रो भन्नु हुँदैन होइन। हामीले बिआरआईको चाहिँ मेम्बरसिप लिने होइन, अनि बिआरआईको चाहिँ प्रोजेक्ट नल्याउने पनि हुँदैन होइन। एमसिसी भने साह्रै खराब भनेर त्यसको खेदो खन्नु पनि हुँदैन, अनि खेदो खन्ने त्यस्तो काम गर्नु हुँदैन होइन।
गर्ने अनि खेदो खन्ने, त्यो देखियो यहाँ त।
हामीलाई विकास चाहिएको छ कि छैन? हामीलाई विकास चाहिएको छ र ग्रान्ट्स चाहिएको छ भने ग्रान्ट्स जसले दिए पनि लिन हुन्छ। तर एउटा कुरा के मनमा चाहिँ राख्नु पऱ्यो भने कुनै पनि ग्रान्ट्स, कुनै पनि एसिस्टेन्स त्यो चाहिँ यति फ्रीमा आउँदैन,
त्यति चाहिँ बुझिराखे राम्रो,
त्यति चाहिँ बुझ्नुपर्छ। त्यो चाहिँ त्यो मेन कोर कुरो चाहिँ त्यो हो। त्यो त आफ्नो इन्ट्रेस्ट बचाउनु पऱ्यो नि आफूले, होइन र?
त्यतिकै लागि डिप्लोमेटिक खेल हो।
त्यतिको लागि कुरो त्यो गर्नु पऱ्यो। अनि अब त्यसमा अब नेपालले डिप्लोमेटिक उसमा चाहिँ कसरी आफ्नो इमेज बढाउने हेर्नु, अहिलेसम्म पुर्खाले थामेर आएकोमा कमाइ खाएको छ हामीहरूले होइन। त्यो कुरालाई चाहिँ इन्डोर्स अरू अरू डिप्लोमेटहरूले, ठुल्ठुलो मान्छेहरूले पनि गरेका छन्। नेपालको डिप्लोमेसी चाहिँ ब्यालेन्स छ, अहिलेसम्म राम्रो छ भनेर हेनरी किसिन्जरले पनि आफ्नो पुस्तकमा प्रशंसा गर्नुभएको छ। नेपालले अहिलेसम्म चाहिँ अप्नाइआएको डिप्लोमेसीमा चाहिँ एकदम ब्यालेन्स चाहिँ राम्रो गरेको छ भनेर है। अब आएर हामी अहिले यो उसमा आएर यहाँ ग्लोबल पावर सिफ्टको कुराहरू पनि मैले लिएर आएको छु अहिले होइन। यो जियो पोलिटिकल पावर सिफ्ट कसरी हुँदैछ भन्ने कुरा लिएर आएको छु, हेर्नुहोस्। त्यो पढ्दा त्यो राम्रै पनि हुन्छ। अब रिजनल पावर्सहरू एकदम राइजिङ गरिरहेको छ। ग्लोबल जियो पोलिटिकल ग्लोबल पावर्समा चाहिँ चाइना धेरै माथि आइसक्यो, उसलाई डिनाइ गर्न सक्नुहुन्न। अनि एक्जिस्टिङ पावर अमेरिकालाई तपाईँ डिनाइ गर्न सक्नुहुन्न, इन्डियालाई डिनाइ गर्न सक्नुहुन्न, अनदेखा गर्न सक्नुहुन्न, रुसलाई पनि अनदेखा गर्न सक्नुहुन्न। उनीहरूसँग के भयो भने तपाईँ मिलेर जाने हो नि, होइन? आफ्नो इन्डिपेन्डेन्स, सोभरेन्टी रक्षाको लागि, आफ्नो डेभलपमेन्ट इन्ट्रेस्ट फुलफिलको लागि के गर्दा उचित हुन्छ त्यो गर्नु पऱ्यो। अनि बोल्दाखेरि संयमित भएर बोल्नु पऱ्यो, अर्कोलाई त्यसले आघात पुर्याउनु भएन ती शब्दहरूले।
यहाँ त खुल्लम खुल्ला we support Ukraine भन्ने देखियो फेरि एम्बेसीकै अगाडिपट्टि।
त्यही त, त्यो त एम्बेसीले नै भने हो, हामीले भने त होइन नि, त्यो त उसले नै भने हो, त्यो हाम्रो कहाँ हो त?
हाम्रो होइन त्यो,
त्यो त उसले त उसो लागि नै रहेछ त भन्ने नै भयो नि होइन। उसले यहाँ मात्र अन्त नि टाँस्या होला
होइन, हाम्रो त्यति बेलाको सरकारले त खुल्लम खुल्ला चाहिँ युक्रेन केसमा त त्यस्तो।
होइन। ए होइन, त्यस्तो यस एउटा कुरो यहाँनिर एउटा बुझ्न आवश्यक छ।
अँ अँ
एउटा बुझ्नु, नन एलाइनमेन्टको सरले कुरो लिएर आउनुभयो। नन एलाइन, हामी सानो छौँ, कमजोर छौँ भनेर हीन भावनाबाट ग्रसित हुनु हुँदैन।
अँ
इन्टरनेसनल पोलिटिक्समा तपाईँको इन्ट्रेस्टसँग जोडिएको कुनै कुरा छ र कसैलाई आघात गर्दैन भने बोल्नुपर्छ
अँ
है। त्यो युक्रेनको विषयमा रुसको हमला सानोमाथि ठुलोले गरेको हमला नै हो, त्यति भन्न त सक्नु पऱ्यो नि त, त्यति भन्न सक्नु पऱ्यो, त्यति भने हो, त्यसपछि केही भनेको छैन।
अँ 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 अँ
छैन नि। त्यो त हो नि, त्यति भन्नु भने त हामी त सानो छौँ नि। यो कुरो यहाँ छ, त्यहाँ हजुरले पढ्यो भने ठ्याक्कै त्यो कुरो छ त्यहाँ।
परेको छ त्यो कुरा।
यदि त्यो त्यहाँ बोलेन भने चाइनाले ताइवान भोलि हमला गर्छ होइन? इन्डियाले भोलि हामीलाई हमला गर्न पनि सक्छ, सानो मुलुकलाई झन् के भयो र, होइन? त्यति त बोल्न सक्नु पर्ने, त्यति पनि नबोल्ने जिपर लाउने हो भने त भएन।
भनि नै सके, भेनेजुएलाको केसपछि नेपालमा पनि हुनसक्छ त भनि नै सके।
अनि अब भेनेजुएलामा टपक्क टुप्पीमा समातेर लिएर गयो भने यो बेकायदा भयो भन्न भन्ने, बेकायदा गऱ्यो नि तिमीले त, भन्ने सक्नु पऱ्यो नि। त्यति पैँठो जोरी खोज्नु गएको त होइन नि हामी, पैँठो जोरी खोज्नु जान्छ भएन, त्यति हो कुरो। त्यस कारण त्यो स्टेटमेन्ट नेपालको तर्फबाट जारी गरेको, फरेन मिनिस्ट्री जारी गरे हो होइन, त्यो ठिक छ त्यो।
राजाराम बर्तौला हुनुहुन्थ्यो उहाँ, साउथ कोरियाको लागि कार्यवाहक राजदूतको रूपमा लामो समय विदेश मन्त्रालयमा काम गर्नुभयो। उहाँसँग गहिरा अनुभवहरू थिए। यो लेखाइको हिसाबले निरन्तर क्रियाशील रहेकोबाट लोभिएर उहाँलाई मैले आज पाहुनो बनाएँ, त्यो सार्थकै भयो भन्ने मलाई लागेको छ। एक घन्टाको हाम्रो बसाइ सिद्धिएको छ। अर्को हप्ता फेरि यसरी नै हामीहरू भेट्नेछौँ। आज चाहिँ बिदा चाहन्छौँ। नमस्ते।
नमस्कार।